माझ किराँतकी छोरी अरे। के हो माझ किराँत भनेको चाहिँ? जब हिजो माझ किराँतलाई पहिचान दिनुपर्ने कुरा भयो, कन्जुस्याइ गर्ने आफै पावरमा बसेर, अब पावरबाट विमुख भइसकेपछि माझ किराँत अरे। के हो माझ किराँत भनेको? उनलाई थाहा छ माझ किराँत भनेको के हो? विद्या भण्डारीको आज यिनीहरूले हुर्मत लिए, जे भए पनि एउटा पूर्व राष्ट्रपति, महिला नेत्री। अब अहिले उनीहरूले हेर्नु त ल विद्या भण्डारीलाई कहाँ ल्याएर पसारिदिए। यिनीहरूसँग त म सत्सङ्ग गर्नेपट्टि नै छैन। ए ऊ खाने, ए गु खाने भन्ने एकजना लेडी कुरा छ नि त। त्यो देशको एउटा प्रधानमन्त्रीलाई केपी जस्ता सुकै हुन्न, केपी ओली गए गुज्रेका हुन् भन्ने कुरा जसलाई पनि थाहा छ, तर देशको प्रधानमन्त्री हो नि त।
आजको दिनमा त
आजको दिनमा त देशको प्रधानमन्त्री हो, एउटा लामो विगत पनि छ। त्यो मान्छेलाई एउटा प्रतिष्ठापूर्ण अभिव्यक्ति त दिनुपर्ने होला नि त नागरिकले। भन्दा त रासोपाको उच्च सूत्रले के भन्यो भने, जुन लेडीको मैले अहिले कुरा गरिरहेको छु उनी रासोपाको सदस्यै होइन भने उनले। स्तब्ध भएँ म। त्यसो भने त विश्वभरिबाट रासोपाको नाममा जसरी मुख छोडिरहेछन्, हर्क साम्पाङको नाममा मुख छोडिरहेछन्, बालेन शाहको नाममा मुख छोडिरहेछन्, कतै तिनीहरू प्रायोजित पात्र त होइनन्। यहाँ पनि हामीसँग बवन्डर गर्ने मान्छे कसै कतै हाम्रो बिचमा चाहिँ हर्क साम्पाङसँग, बालेन शाहसँग, रासोपासँग द्वन्द्व बढाइदिएर भ्युज बटुली खाने मान्छे त होइनन् यिनीहरू। होइन, ती छ नि त, फेरि दोहोऱ्याएर सुन्नु, त्यस्तो ननसेन्स कुरा गर्ने हो, ती छ त म्याटर। त्यस कारणले यो जुन साम्प्रदायिक सोच भएका जातिवादी अतिवादी एक्सट्रिमिस्टहरू हुन्, तिनीहरूले ट्रोल बनाएको कुरा हो। एउटाले मलाई नै यहाँ पठाएको थियो, तपाईँ चाहिँ पत्रकारको भावनासँग बग्न खोज्नुभएको हो कि भन्ने खालको। अझ त्यति कडा पनि थिएन, सफ्ट नै थियो होइन। उसले चाहिँ राम्रोसँग सुनेको रहेछ। त्यसमा मेरो कुनै पनि संलग्नता छैन, मेरो कुनै पनि किसिमको अभिप्राय पनि छैन, केही पनि छैन। किनभने म चिन्छु नि यिनीहरूलाई, यिनीहरूलाई छोयो भने फसिन्छ भन्ने कुरा मलाई थाहा छैन, म त्यति ननसेन्स छु। त्यति गर्दा पनि यिनीहरू चाहिँ त्यसरी आएका छन् भनेपछि साँच्चै मैले गरेको भए क्या हाल हुन्थ्यो मेरो, यिनीहरूले मलाई देश निकाला गर्ने थिए। त्यस कारणले एक्सट्रिमिजम भनेको कहिले पनि राम्रो हुँदैन। नस्लीय तरिकाले सोच्ने, जातीय तरिकाले सोच्ने, लाइक डिसलाइकबाट सोच्ने, तेरो मेरोबाट सोच्ने, कालो गोरोबाट सोच्ने, 21औँ शताब्दीको मानव चेतना त्यति तल भनेको कति घिनलाग्दो कुरा हो। जुनसुकै जातिको होस् न, राम्रो कुरा भन्यो भने त प्रगतिशील कुरा हो नि। जुनसुकै लिङ्गको होस्, जुनसुकै रङको होस्, यहाँहरू त ल मलाई समेत स्तब्ध भएँ म यस्तो गरेर। त्यस कारण यिनीहरू चाहिँ जो नस्लीय सोच भएका, साम्प्रदायिक सोच भएका, सुरेन्द्र केसीसँग वैरभाव राख्ने मानिसहरूको यो कुरा हो। कतिपयले मलाई पनि यहाँ टेक्स्ट गरेको थियो, मलाई पनि गलत पनि भनेको थियो, धिक्कार होस् तिनीहरूसँग। मेरो सम्म मलाई यिनीहरूलाई छुनु मलाई थाहा छ, रासोपालाई छुनु हुँदैन, अर्क साम्पालाई छुनु हुँदैन, बालेन शाहलाई छुनु हुँदैन, यो जातीय कुरा गर्ने, लिङ्गीय कुरा गर्नेलाई छुनु हुँदैन, मलाई थाहा छैन। म त्यति बेकुफ छु, म मौरीको गोलोमा हात हाल्छु, त्यो काम मेरो हो। म एकदम तटस्थ भाव अलग, यिनीहरूसँग त म सत्सङ्ग गर्नेपट्टि नै छैन। म आफ्नो बाटो हिँडिरहेको यात्री हुँ। मैले भनेको पनि छु, यो समाजलाई मेरो मूल्याङ्कन गर्नु पर्दैन, मलाई कुनै पद दिनु पर्दैन, कुनै मलाई मञ्च दिनु पर्दैन, कुनै मलाई अवसर दिनु पर्दैन, केही गर्नु पर्दैन, बस तिमीहरूले मलाई नचलाइदिए पुग्छ, यति हो मेरो कुरा। अनि यस्तासँग म लडौँला बाबु,
कतिपय जाति जनजातिहरू चाहिँ खेदो खनिरहेको परिस्थिति छ। हर्क साम्पाङ धारा प्रवाह स्ट्याटस लेखिरहेका छन्, अन्य कोही कहीँ पनि लगाइरहेछन् महावीर पुनलाई खेद्ने भन्ने कोणबाट। मलाई थाहा छ महावीर पुनले त्यहाँ अनसन बस्दाखेरि डाक्टर साहब गएर ऐक्यबद्धता जनाउँदै जे अभियान चालेका छौ त्यो ठिक छ भनेर आउनुभएको थियो।
त्यो पनि त्यहाँ पनि म पत्रकारहरूकै लागि गएको हो, मेरो चासो नै होइन क्या, केही म भन्नै चाहन्न। किनभने जो मान्छे एक्सट्रिमली सोध्छ, एक्सट्रिमसँग त म लड्न सक्दिनँ नि। म त एउटा अनुसन्धान गर्ने मान्छे हुँ, बच्चा पढाउने मान्छे हुँ, मलाई त सिर्जना चाहिन्छ। अनि यिनीहरूसँग झगडा गरेर, जस्तो अहिले जुन मलाई भाइले सोधिरहेछ, यो समयमा त बडो हामी उत्पादनमूलक कुरा गरौँ, सृजनशील कुराकानी गरौँ न, कुनै एउटा राम्रो किताबको बारेमा छलफल गरौँ।
होइन, आलोचनागत रूपमा जुन प्रश्न उठेर त्यहाँ जे ट्रोल बनाइरहेछन् त्यो त एक खालको यो वास्तविकता चाहिँ यो भनेर त प्रष्टीकरण दिनु पर्यो नि त डाक्टर साहब।
बुझेँ, मैले भन्न खोजेको कुरा अर्कै। त्यस्तो नभएको भए हामी कुनै एउटा, जस्तो हिजो चाहिँ भुवन ढुङ्गानाको चाहिँ बीपी कोइराला आत्मवृत्तान्तबारे भव्य एउटा किताब विमोचनको कार्यक्रम थियो होइन। सौभाग्यले मलाई पनि उहाँले त्यसमा चाहिँ सानो एउटा वक्ता जस्तो राख्नुभएको थियो होइन। बरु त्यो किताबमाथि छलफल गऱ्यो भने त्यो किताबले अलिकति मार्केट पायो त। भुवन ढुङ्गाना बिचरा उहाँको जीवनसाथी छोडेर जानुभयो, एक्लै हुनुहुन्छ, एक्लै महिलाहरूले कसरी जीवन व्यतीत गर्छन्, त्यो पीडाको बिच पनि त्यत्रो सिर्जना गर्छन्, कस्तो महान कुरा हो। यसमा छलफल गरौँ न। हिजो बीपी जयन्ती हो, आज पुष्पलाल जयन्ती हो, यस्ता झाङ्ना कुरामा के यस्तो?
त्यसमा कुरा गरौँ न। पुष्पलालले कसरी कम्युनिस्ट पार्टीको स्थापना गरे, बीपी कोइरालाको जीवन कथा कति दुरूह थियो, कति सङ्घर्ष गर्नु पर्थ्यो, सिङ्गो जीवन सङ्घर्षमा बित्यो, जेलमा बित्यो, निर्वाचनमा बित्यो, तैपनि त्यत्रो सिर्जना गर्नुभयो, त्यसमा छलफल गरौँ न भयो। यस्तो जाबो कसलाई कसले के भन्यो, कहाँ भन्यो, कसो भन्यो, त्यो पनि काल्पनिक कुरा जुन भनेकै छैन। अब यस्ता घटिया मान्छेको पछाडि लागेर कहाँ पुगिन्छ भन्नु त ल? कि त्यो राम्रोसँग सुन्नु पर्यो। मैले भने नि म महावीर पुनलाई पनि छुन चाहन्न, हर्क साम्पाङलाई पनि छुन्न चाहन्न, बालेन शाहलाई पनि छुन्न चाहन्न, रासोपालाई पनि छुन्न चाहन्न। जब उनीहरू मुख लाग्छन् भने अनि मुख लाग्नेसँग झगडा गरेर साध्य हुन्छ ल भन्नु त? त्यो त साध्य नै हुँदैन नि। को कोसँग झगडा गर्ने भन्नु त 1 करोड मान्छेसँग झगडा गरेर साध्य हुन्छ?
तर अब एउटा देशको प्रोफेसर जस्तो व्यक्तिलाई अब चाहिँ मानमर्दन हुने गरेर सामाजिक उल्लेख गरेर त्यसले चाहिँ समाजमा एक खालको दिग्भ्रम खडा गरिरहेछ भने त्यसको क्लेरिफिकेसनको पाटो यहाँ जोड्न खोजेको मात्रै हो डाक्टर साहब।
होइन, ठिकै छ। खालि मैले के भने कसैले यस्तो जस्तो हिजो मैले चाहिँ त्यो रासोपाको एकजना उच्च सूत्रसँग मेरो भेट भएको थियो, मैले उनीहरूलाई के रिकमेन्डेसन गरेँ भने तपाईँहरूको जुन यो बोल्ने शैली छ, जो मुख लाग्ने शैली छ, छाडा बोल्ने जुन शैली छ, यो तुरन्त तपाईँले रोक्नुपर्छ। मेरो पहिलो मागेँ मैले उनीहरूसँग त्यो गरेँ। यस्तोसँग त सङ्गत गर्न पनि घिन लाग्छ मलाई त भने मैले। र त्यही यो ए ऊ खाने ए गु खाने भन्ने एकजना लेडी कुरा छ नि त, त्यो देशको एउटा प्रधानमन्त्रीलाई केपी जस्ता सुकै हुन्न, केपी ओली गए गुज्रेका हुन् भन्ने कुरा जसलाई पनि थाहा छ, तर देशको प्रधानमन्त्री हो नि त।
आजको दिनमा त
आजको दिनमा त देशको प्रधानमन्त्री हो, एउटा लामो विगत पनि छ, त्यो मान्छेलाई एउटा प्रतिष्ठापूर्ण अभिव्यक्ति त दिनुपर्ने होला नि त नागरिकले। भन्दा त रासोपाको उच्च सूत्रले के भन्यो भने जुन लेडीको मैले अहिले कुरा गरिरहेको छु उनी रासोपाको सदस्यै होइन भने उनले। स्तब्ध भएँ म। त्यसो भने त विश्वभरिबाट रासोपाको नाममा जसरी मुख छोडिरहेछन्, हर्क साम्पाङको नाममा मुख छोडिरहेछन्, बालेन शाहको नाममा मुख छोडिरहेछन्, कतै तिनीहरू प्रायोजित पात्र त होइनन्। यहाँ पनि हामीसँग बबन्डर गर्ने मान्छे कसै कतै हाम्रो बिचमा चाहिँ हर्क साम्पाङसँग, बालेन शाहसँग, रासोपासँग द्वन्द्व बढाइदिएर भ्युज बटुली खाने मान्छे त होइनन् यिनीहरू। सस्तो लोकप्रियताको खेती त गरिरहेको छैनन् यिनीहरू। अन्त फसिने रहेछ नि त यहाँ त। रासोपाको नाममा पक्राउनै परिसकेकी महिला जब रासोपाकै उच्च सूत्रले मेरो होइन भन्छ भने रासोपाको मान्छे चाहिँ को हो त्यसो भने प्रश्न उठ्यो नि त। त्यस कारणले जस्तो मेरै कुरा गर्नुहुन्छ भने सुरेन्द्र केसी नाम गरेर 7वटा चाहिँ फेक प्रोफाइल पिक्चर राखेर फेसबुक चलाएका छन्। डाक्टर सुरेन्द्र केसी समर्थक ग्रुप भन्ने त 12वटा होलान्, त्यो के हो भन्ने नै मलाई थाहा छैन।
त्यहाँ कसैले ठगी खाने धन्दा चलाइराखे नि हुन सक्ने।
होइन के के हो म ठगी खाने नि भन्दिनँ, फेरि अर्को ट्रोल होला, यति हो म जान्दिनँ बस। म अब पुरानो पिँढीको मान्छे पनि हुँ, सबै प्रविधि मोबाइल त राम्रोसँग चलाउनु म जान्दिनँ भनेदेखि अब ती सबै प्रविधिहरूमा मेरो पहुँचै छैन।
खैर यो एउटा विषय उठेको भएर मात्रै जोडिएको डाक्टर साहब, राष्ट्रिय राजनीतिका विषयमा प्रवेश गरौँ कि अब एमाले विद्यादेवी भण्डारीलाई औपचारिक रूपमा राष्ट्रिय राजनीतिमा नजोड्ने निर्णय गरेसँगै विद्याको च्याप्टर क्लोज भयो। अब माझ किराँतकी छोरी म चुप बस्दिनँ भन्ने उहाँको अभिव्यक्ति आइसकेको छ। राष्ट्रिय राजनीतिमा अब कुन रूपमा उहाँहरूको गतिविधि अगाडि बढ्ला डाक्टर साहब?
अनि यो अब आत्मघाती हो। विद्या भण्डारीले जे गर्न खोजिन् त्यो आत्मघात हो। अब दुर्भाग्य हो यिनीहरूको होइन, एक्सपर्टहरूलाई पनि नमान्ने, भक्तहरूलाई मात्रै मान्ने, जय जयकार गर्नेहरूलाई मात्रै मान्ने, नत्र मैसँग पनि के गरौँ कसो गरौँ, एजेन्ट कम्युनिस्ट एक्सपर्ट, त्यसमा त मेरो रिसर्च छ नि त।
हो,
त्यस रूपमा पनि पूर्व राष्ट्रपति हुन्, तपाईँको अध्ययन के छ, अनुसन्धान के छ, तपाईँको रिकमेन्डेसन के छ भनिदिएको भए मै सजेसन दिइदिन्थेँ यो बाटो नआउनु भनेर। तर अब उनीहरू त कस्ता भनेदेखि यो एउटा यो अध्ययन गर्छन् नि, यो माथि यो पहाड पर्वततिर अध्ययन गर्ने ग्रन्थको नाम के अरे?
शेर्पाहरूको
होइन, हाम्रो सिङ्गो यो हिमालय पर्वत श्रृङ्खला अध्ययन गर्छन् नि हाम्रा योगी नरहरिनाथले, ठुलो एउटा किताबै छ नि के अरे त्यो, अब आजभोलि त म बिर्सिन थालेँ। त्यो यो ठुलो हाम्रो तिब्बततिरको हिम श्रृङ्खला हुन्छ नि, त्यो हिम श्रृङ्खला अध्ययन गरे हिमवत खण्ड,
ए
हिमवत खण्ड, महाभारत, रामायण, कौमुदी, स्वस्थानी व्रतकथा टाइपका विषयवस्तुमा चाहिँ विचार विमर्श गर्छन् र आफू द्वन्द्ववादी हुँ, कम्युनिस्ट हुँ पनि भन्छन् क्या यिनीहरू। त्यो फेरि मदन भण्डारी प्रतिष्ठानको ब्यानरमा त्यो काम गर्छन् र त्यसकी हर्ताकर्ता मेरो विचारमा विद्या भण्डारी आफै होला। र त्यहाँ त्यो परिवेशबाट चाहिँ जस्तो शिक्षा दीक्षा उनीहरूले व्याप्त बनाउँथे, त्यो फ्यामिलीले आज विद्या भण्डारीको त्यो हाल गराइदियो। किनभने यिनीहरू यो त खालि गुणगान मात्रै, आरती मात्रै उतार्ने क्या, मदन भण्डारी की जय, मदन भण्डारी की जय, उनकी श्रीमती की जय, उनका छोरीहरू की जय, यस्तो मात्रै क्या। भाइहरू कहाँ छन् पनि गर्दैनन् उनीहरू। मदन भण्डारीका भाइहरू पनि त होलान्, मदन भण्डारीको वंश होला, गर्दैनन्। त्यो सङ्कीर्ण सोचले गर्दाखेरि विद्या भण्डारीको आज यिनीहरूले हुर्मत लिए। जे भए पनि एउटा पूर्व राष्ट्रपति, महिला नेत्री, एउटा देशभक्त नेताकी पत्नी भन्ने एउटा इमेज त थियो नि त। अब अहिले उनीहरूले हेर्नु त ल विद्या भण्डारीलाई कहाँ ल्याएर पसारिदिए। र यसको अब म बुझ्थेँ विद्या भण्डारीलाई चाहिँ ढाल बनाएर त्यहाँभित्रका भोका नाङ्गाले आफ्नो अस्तित्व देखाउन खोजेको भन्ने कुरा म बुझ्थेँ। तर विद्या भण्डारी जस्तो एउटा पहिचानलाई त्यो सस्तो कामको, अब अझ उनी के भन्दैछन्, माझ किराँतकी छोरी त अरे। के हो माझ किराँत भनेको चाहिँ? जब हिजो माझ किराँतलाई पहिचान दिनुपर्ने कुरा भयो, कन्जुस्याइ गर्ने आफै पावरमा बसेर, अब पावरबाट विमुख भइसकेपछि माझ किराँत अरे। के हो माझ किराँत भनेको? उनलाई थाहा छ माझ किराँत भनेको के हो? पल्लो किराँत के हो, माझ किराँत के हो, ओल्लो किराँत के हो, के हो त्यो भनेको थाहा छ, पढाएको छ। अनि एकैचोटि माझ किराँत, आफूलाई चाहिँ अप्ठ्यारो पऱ्यो भने माझ किराँत, अनि आफूलाई सप्ठ्यारो पऱ्यो भने कसरी माझ किराँत हुन्छ? कोशी प्रदेश भनिदिने हिजो जनता बिचमा चाहिँ भाँडबलो ल्याउने, जनताका चाहनाहरूलाई चाहिँ उपेक्षा गर्ने, समुदाय बिचमा चाहिँ एउटा विद्वेष बढ्ने गरी राजकाज गर्ने, राज्यको पुनर्संरचना गर्ने, राज्यको पुनर्संरचना भने हुँडलो हाल्ने, आत्मनिर्णय दिन्छु भन्ने, पहिचान दिन्छु भन्ने, माओवादी स्टाइल होइन त्यो, दिन्छु भन्ने, जबसम्म जनसमुदाय चाहिँ आशावादी भएर हो कि भनेर उद्वेलित हुन्छ, अनि जब दिनुपर्ने बेला हुन्छ त्यस बेला कोशी प्रदेश। के हो कोशी प्रदेश भनेको? माझ किराँतको क्षेत्र होइन कोशी प्रदेश भनेको। हिजै दिएको भए त भइहाल्थ्यो नि। अब जब अहिले अप्ठ्यारो पऱ्यो माझ किराँतकी छोरी अरे, के हो माझ किराँतकी छोरी भनेको?
यहाँनिर जब यो अप्ठ्यारोकै पाटोमा उहाँले यो माझ किराँत शब्द ल्याएर त्यहाँ अब खास गरी पूर्वसँग सम्बन्धित त्यो जनजाति यो फेनोमेना कोट्याउनुको अर्थ चाहिँ के होला डाक्टर साहब? उहाँले अब माझ किराँतको छोरी हुन त उहाँ आठराई बाहुनका छोरा छन् अध्यक्षमा केपी शर्मा ओली,
अब फेरि यही हुन्छ, अब फेरि त्यो अघि जस्तो प्रकरण होला होइन। फेरि अब माझ किराँतवालाले के भन्लान्, अरूले के भन्लान्, बोल्यो कि पोलो छ यहाँ त होइन। बोल्दै नबोलेको कुरामा त ट्रोल बनाउँछन् भने बोल्यो भने त कालै मुसो लगाइदिन्छन् होला। फेरि अहिले त यहाँ त कालो मुसोको चलन छ, हिँड्दा हिँड्दै कालो मुसो लगाइदिए, बौला कुकुर लगाइदिए, डन गुन्डा लगाइदिए भने कसरी जिउ बचाउने बडा गाह्रो भइगयो देशमा होइन। तर उनले चाहिँ तात्विक रूपमा माझ किराँत एउटा चाहिँ निडर क्षेत्र, निर्भय क्षेत्र, त्यो क्षेत्रको पानी खाएकी म नेत्री हुँ, म अब छोड्दिनँ भनेको होला। तर बिम्ब गलत प्रयोग भयो। उपाध्याय ब्राह्मण कि छोरी माझ किराँतको धाक लगाउने, माझ किराँतको धाक लगाउने भनेदेखि हिजो माझ किराँतवालाले हाम्रो पहिचान चाहियो भनेर मागेको थिए कि थिएनन्? त्यति बेला चाहिँ म माझ किराँत कि हुँ, खबरदार माझ किराँतलाई विचलित गर्यो भने मलाई मान्य हुँदैन भनेको भए त्यसको सान्दर्भिकता हुन्थ्यो नि त। जब हिजो त्यो गर्ने ठाउँमा थिइन्, एक शब्द बोल्दिन थिइन्, बल्कि माझ किराँत विरोधी चाहिँ त्यो हिमवत खण्ड, यिनीहरू त त्यो हिमवत खण्डको अध्ययन अध्यापन एकदम जनजाति नाकै नभएको जनजातिलाई राखेर हिमवत खण्डको अध्ययन गराउने ब्यानर चाहिँ मदन भण्डारी प्रतिष्ठान, त्यस्तो गर्नेले अनि आज आएर माझ किराँत भन्न सुहाउँछ? यो हास्यास्पद कुरा हो, यो जातीय विद्वेषलाई बढावा दिने कुरा हो, असान्दर्भिक कुरा हो। मुख्य कुरा चाहिँ
होइन, राष्ट्रको छोरी भइसकेको उहाँ त राष्ट्रपिता नै भइसकेको, अब एउटा किराँतमा लगेर उहाँले जोड्नुभयो, खैर त्यसमा पनि केही आपत्ति रहेन। तर अब उहाँले खुट्टा कमाउँदिन भनेर जे खालको अब हुङ्कार उहाँले पनि दिइसक्नु भएको छ, यतापट्टिबाट केपी शर्मा ओलीले पनि ट्याक्कै च्याप्टरै क्लोज गरिदिए। अब यो तत्कालको देखावटी मात्र रूपमा जाने हो कि पार्टी औपचारिक रूपमा फेरि एकपटक फुट्ने हो डाक्टर साहब एमाले?
फुट्ने त पक्का छ होइन, तर कसरी फुट्छ, कहाँ पुगेर फुट्छ भन्ने मात्रै प्रश्न हो। किनभने यिनीहरू त खान जन्मेको खाइदेऊहरू न हुन्, खाउन्जेलसम्म जुनसुकै कागजमा ल्याप्चे ठोक्ने, सुहाउँछ कि सुहाउँदैन राष्ट्रपति पनि भइदिने, एउटा नेता स्वास्नी हुँदैन उहाँको राष्ट्रपति भइन्छ त, गलत त त्यहाँ थियो नि त। अहिले उनको हुने समय आयो, अहिले एकदम अहिले विद्या भण्डारी केही हुने हो भने this is high time. तर हुने कुरा बिगारिसकेको छ। अहिले खानुपर्ने कुरा त 20 वर्ष पहिला खाइसकेको छ, अनि अहिले आएर फेरि फर्केर हेरेर यत्रो टारबारी रहेछ, म त त्यो नचरिकन यहाँ आइपुगेछु अथवा चरेर पनि राम्रोसँग नउग्राइकन यहाँ आइरहेको छु भनेर फर्किन पाइन्छ?
मेरो घरमा म राष्ट्रपति हुँदाखेरि खुसी नै थिएन, अब भर्खरै 64 वर्ष भएँ, यी खालका कुरामा आइपुग्यो।
यस्तो यस्तो कुरा नगर्नु बाबु, अर्कै कुनै अर्को कुरा गरौँ क्या। हे तेरिका,
खैर अब यो पोइन्ट अफ भ्यूमा चाहिँ एउटा जुन विषय त्यहाँ
अब राष्ट्र सारा लुण्याएर खाने, मेरो घरमा खोजेको कुन चाहिँ घरमा त्यसो भने खुसी थियो त? हामी खुसी थियौँ। मलाई ल मैले भनेको थिएँ विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि उनको कार्यकालभरि त्यो राष्ट्रपति कार्यालयमा जाँदै एउटा त डेलिगेसनमा जाँदै गइनँ पनि वास्तवमा। पछिल्लोचोटि फेरि यो तुलसीलाल प्रतिष्ठान भन्ने एउटाले मलाई झुक्क्याएर पुऱ्यायो, त्यसले मलाई सम्मान गर्ने भयो होइन। गर्ने भएपछि अब तपाईँलाई कहाँ सम्मान गरिन्छ पछि खबर हुन्छ, अहिले यो सम्मान लिइदिनु पर्यो भने हुन्छ भन्ने भरे त्यहाँ राखिदिएँ।
पदीय हिसाबमा त अब राष्ट्रपति पद छ, फेरि
होइन, पदीय हिसाबले मैले कहिले पनि मानिनँ, डिजर्भ हुनु पऱ्यो नि मान्छे बाबा। कसैको स्वास्नी हुँदैमा राष्ट्रपति भन्नेको पदीय हुन्छ? हुँदैन नि त्यो। मैले त्यो भ्यालु अहिले त्यो कुरा सिद्ध भयो नि त। यो विद्या भण्डारीबाट भएको मिस्टेक के हो भन्दाखेरि she did not deserve the post, यो हो नि त। यदि उनले त्यो पोस्टलाई डिजर्भ गर्थिन् भने आज यो हरकत गर्थिन् त भने नि। त्यसकारण मेरो भनाइ चाहिँ के भने राइट म्यान राइट प्लेस हुनैपर्छ। विद्या अहिले भने नि म 64 वर्ष भइन् भनेपछि ठिक उनको मन्त्री हुने समय पनि ठिक्क भयो, नेतृत्व गर्ने समय पनि ठिक्क भयो, प्रोभाइडेड यी 64 वर्षसम्म उनले राजनीतिक रूपमा आफूलाई डिभोट गर्थिन्, चिन्तन मनन गर्थिन्, देशकै लागि सोच्थिन्। अब उनको त के रहेछ भने परिवारभित्र पीडा, यो पो रहेछ रोदन त। जम्मा दुईटी छोरी छन्, गलकित विदेशमा पढेका छन्, मैले सुनेको अहिले ठुलो धनधान्य पनि उनीहरू नै छन् भनेर सुन्छु। त उनीहरूकै घरमा चाहिँ असहज रहेछ भनेपछि को चाहिँ खुसी होला त नेपालमा? हामी खुसी थियौँ जसले एक कप चिया खान पाएनौँ, यी गएका वर्षहरूमा एउटा मञ्च पाएनौँ, एउटा गुखापत्रमा एउटा लेखसम्म छपाउन सकेनौँ, 12 भाइले एउटा अन्तर्वार्तासम्म बजाइदिएनन्, हामी प्रसन्न थियौँ होला त। जब राष्ट्रपतिकै यही अवस्था जो ढलिमली गरेर गएका 20 वर्षमा खानु लाउनुभन्दा परतिर के गर्दै गरेन, त्यो घरमै रोदन थियो भने हामी कसरी बाँचेका हौँला त विद्याजी? के भन्नुभयो तपाईँले? जानेर भन्नु कि नजानी भन्नुभयो? एकदम गलत छ तपाईँको भूमिका, एकदम गलत छ। राष्ट्रपति भइसकेको व्यक्तिले यस्तो किसिमको रैफाँडो गर्नु, माझ किराँत भन्दै हिँड्नु, पल्लो किराँत भन्दै हिँड्नु, उनीहरूलाई उक्साउने कुरा हुन्छ। दिने बेलामा दिएको भए भइहाल्थ्यो, माझ किराँत देऊ, पल्लो किराँत देऊ, ओल्लो किराँत देऊ, जेसुकै देऊ भने हामीलाई केही मतलब भएन।
अब उति बेला त्यो पार्टीगत रूपमा उहाँको सदस्यता रिन्यू, त्यस पछाडिका छलफल हुँदै हुँदै जब उहाँले एउटा विषय चाहिँ के भनिदिनु भयो भने जब मेरो वैशाखको त्यो सन्देश आयो अनि त्यस पछाडि केपी शर्मा ओली हच्किनु भयो, यी खालका के कुराहरू आयो। अहिले चाहिँ केपी शर्मा ओली विद्यादेवी भण्डारीसँग डराएर यो खालको निर्णय त्यहाँ गराएको परिस्थिति हो डाक्टर साहब।
होइन, त्यो त केपी ओलीको शैलीको समस्या हो। केपी ओलीको शैली जहिले पनि उपयुक्त हुँदैन। उनी चाहिँ एउटा दुष्ट र दुष्कर प्रवृत्तिको शैली, उनको बडी ल्याङ्ग्वेज हेर्नुहोस् न, उनको बोली हेर्नुहोस् न, पत्रकारसँग बोलेको हेर्नुहोस् न, त्यस्तो पनि कुनै प्रधानमन्त्रीले बोल्छ र? उनको यो शैलीको समस्या हो। जहाँसम्म विद्या भण्डारीसँगको कुरा छ त्यो चाहिँ द्वेषको कुरा भयो, किनभने अब मेरो कोठेबारी फाड्न आइयो भन्ने पर्यो क्या उनलाई। किनभने अब विद्या त्यहाँ जाने बित्तिकै त समानान्तर शक्ति हुन्छ, उनले त एकलौटी एमालेमा आफूसँग भिन्न मत राख्ने सबैलाई डाँडाकाँडा लगाएर एक्लै चाहिँ त्यहाँ सिर्तिन भएर शासन, उनले त अझ के भने मलाई चाहिँ 70 वर्ष लगाउने हो भनेदेखि 14 वर्ष जेल बसेको पहिला कटाउनु पर्यो, गर्दाखेरि त बुढो त 52 वर्षमा आउने हो यो हिसाबले त
अहिले 74 पुगेछन्, म 60मा झर्छु भन्न थालेँ।
60मा झर्ने भयो होइन। उनी त यसरी अब जब कि हिजो मैले क्या हो केटा हो यो भनेर एमालेका गुरिल्लाहरूसँगै कुराकानी गर्दाखेरि यो 70 भन्ने 2 टर्म भन्ने नै केपी ओलीका लागि ल्याएको रहेछ सातौँ महाधिवेशन जनकपुरमा। यो नहुने भने म पार्टी फुटाउँछु भनेको छ त्यति बेला ओलीले। के गर्दा तिमी पार्टी फुटाउँदैनौ त भन्दा मेरो समूहका 13 जनालाई केन्द्रीय समितिमा दिनु पर्यो, 70 वर्षको हद राख्नु पर्यो, 2 टर्मको सिस्टम राख्नु पर्यो भनेपछि अब माधव नेपाल त लिबरल लिडर बिचरा, ल हवस्, झलना चलना को को थिए, ल हवस् भनेर चाहिँ उनका माग पुरा यी यस्तै खालका यी विद्या भण्डारी टाइपका घ्वाप्प लगेर चाहिँ 13 जनालाई केन्द्रीय कमिटी।
त्यो त विद्या भण्डारीले भन्नु पनि भएको छ, मैले माधव गुटबाटै उहाँलाई तानेको हो, उहाँ त उता हुनुहुन्थ्यो, मैले ल्याएको, यो खालको कुरा पनि पुगिसक्यो।
अब त्यो त मैले तैलेतिर नजाउँ, यिनीहरू उस्तै हुन् बाबु, फेरि अहिले गएर त्यही महावीरवाला हुन्छ, आफूले छोएको छैन किन महावीरलाई यसो भनेको भन्ने हुन्छ, यता जाँदै नजाउँ। यिनीहरू उस्तै मान्छे हुन्, पदखोर मान्छेहरू हुन् र यिनीहरू पदका लागि यो सब गरिआएको। कसैले लोग्नेको नाममा गरे, कसैले स्वास्नीको नाममा गरे, कसैले भिनाजुको नाममा गरे, कसैले के गरे पाउँदा पनि कसैले चाहिँ सालीको नाममा पाए, कसैको पुत्ने छोराको नाममा पाए, कसैले पिँडुला देखाएर पाए। तपाईँ देखिरहनु भएको छ नि। अब मैले यो भन्यो भने किन पिँडुला भनेको भने मलाई नै झम्टिन्छन् उनीहरू, यसलाई लिएर मुद्दा मामिला गरिरहेको हुन्छन् त्यहाँ। अनि यसमा म त एउटा अनुसन्धान विश्वास गर्ने मान्छे हुँ, सन्दर्भ सामग्री मैले बोलिरहनु पर्ने हुन्छ, त्यस कारण अलिकति बोलिरहनु पर्ने सन्दर्भमा मेरा अभिव्यक्तिहरू आइरहेका मात्रै हुन्। अन्यथा मैले विषयवस्तु समाजमा राख्नुभन्दा परतिर मेरो आफ्नो इम्प्रेसन यहाँ मैले भनेको पनि छैन, म के चाहन्छु त्यो मैले भनेको पनि छैन। खालि मैले एउटा आइडिया सेयर गरौँ भन्ने बाहेक मेरो यसमा केही पनि इन्ट्रेस्ट छैन।
अब एमाले चाहिँ त्यो 70 वर्ष पनि हटाइदियो, टु टर्म पनि हटाइदियो। अब अघि डाक्टर साहबले प्रश्न पारिदिइहाल्नुभयो कि उति बेला केपी शर्मा ओली आफ्ना लागि त्यो ल्याए, अब अहिले आफूलाई अप्ठ्यारो पर्ने भयो त्यो नै हटाइदिए। हुन त अब अरूले आलोचना गरिरहेछन्, भीमरावल कसले अब यो बाचुन्जेल भनिरहेछन् घनश्यामहरू, भीमरावलहरू चाहिँ नि को राक्षस जस्तो आ गरिरहेछन् यी भनिरहेछन्। खैर त्यतातर्फ भन्दा पनि केपी शर्मा ओलीले उति बेला चाहिँ यो ल्याउने, अहिले यो हटाउने, अनि अघि जुन पत्रकारसँगको नोकझोकको जे प्रसङ्ग उठ्यो त्यो प्रसङ्गमा अब त्यहाँ जसले चाहिँ नेतृत्वबारे बोल्न पाउनुपर्छ, बहस गर्न पाउनुपर्छ भन्ने ईश्वर पोखरेलहरू अनि यही प्रकरणमा भिन्न मत राख्नेहरू ती एकातर्फ साइड लाग्ने भए। त्यो सिङ्गो जुन केन्द्रीय कमिटी छ त्यहाँ चाहिँ बहुसङ्ख्यक सबै चाहिँ जसरी होइन फेरि पनि अध्यक्ष केपी शर्मा ओली नै भनेर जसरी त्यो चाहिँ सर्वस्वीकार्य दिशातर्फ उनीहरूले अहिले किटान गरेर लाने जस्तो वातावरण देखियो, त्यो चाहिँ अलि अगाडि आएको झोले टर्मिनोलोजीसँग यो कतिको सान्दर्भिक हुन्छ डाक्टर साहब?
होइन, यो झोले खोले भन्ने कुरा अर्कै हो, झोलेको सन्दर्भ अर्कै थियो, त्यसको आशय पनि अर्कै हो। तर जुन भनौँ न अब त रियल एमाले भनेको रियल केपी ओली गुट भयो नि त। त्यहाँभित्र जति पनि भिन्न मत राख्ने मानिसहरू थिए ती सबै बढारिए, बचे कुचेका एक दुईजना थिए ती मानिसहरू पाखा लागेपछि अब नेकपा एमाले भनेको चाहिँ रियल अर्थमा केपी ओली गुट भयो। गुटका मान्छेले आफूलाई जय जयकार गरे भने हिजो राजाका पालामा राजाको जय जयकार गर्थे, प्रचण्डको जय जयकार गर्ने भए। अब अहिले हेर्नु त राजाको जय जयकार गर्ने मान्छेहरू कहाँ छन्? यी त ज्यालाका जस्ता मान्छे हुन् नि त। यिनीहरू त सरकार सरकार भन्थे होइन, यी पटक पटक उनले मन्त्री बनाएका, प्रधानमन्त्री बनाएका थिए कि थिएन? अनि ती कहाँ गए त अहिले? यी त्यस्तै मान्छे हुन्, केपी ओलीको जय जयकार गरेर भात भान्सा खाने मान्छेहरू हुन्। रियलमा एमाले केपी ओली गुट भयो, अब चाहिँ केपी ओली गुट भयो। जो जस्तो ईश्वर पोखरेल सोखरेल के के जाति थिए नि तिनीहरू त्यहाँबाट अब डाँडा काटे हुन्छ तिनीहरूलाई।
पदै खारेज भइसक्यो, अब यस पछाडि त कहाँ राख्ने, अब यो पदमा बसेको मान्छे तल झर्न मिल्दैन भन्छन्, डाँडा कटाइदिन्छन्।
त्यो एकदम तपाईँले अन्डरमाइन गरेर बुझ्नुभयो। मुख्य कुरा के हो भने ईश्वर पोखरेल भनेको केपी ओलीभन्दा पनि काँडका नेता हुन्। तपाईँलाई थाहा छैन भने 28 सालमा जुन झापा काण्ड भयो त्यसपछि कोअर्डिनेसन कमिटी 32 सालमा बन्यो। त्यो अन्तरालमा केपी ओली जेल गइसके र बचेकुचेका मानिसहरूले झापा आन्दोलन पुनर्गठन गर्न थाले। त्यो क्रममा 32 सालमा कोअर्डिनेसन केन्द्र बन्यो र 33 सालमा ईश्वर पोखरेल त्यो कोअर्डिनेसन केन्द्रको केन्द्रीय कमिटी सदस्य। त्यति उनको चाहिँ चरित्रको हिसाबले एउटा के भन्ने अब उनको दुर्भाग्य भन्नु पर्यो। अब मैले देख्दाखेरि अधिकांश कम्युनिस्ट नेताहरू जति पनि मैले चिनेको छु तिनीहरू पाखण्ड नै हुन्। त्यो पाखण्डीपनाले गर्दाखेरि उनीहरूले यो नियति बेहोर्नु परेको एज एन कम्युनिस्ट एक्सपर्ट चाहिँ म त्यो भन्छु। तर उनीहरूको राजनीतिमा ठुलो लगानी र त्याग तपस्या पनि त छ। उनीहरूमा मानवीय कमजोरी हुनु त्यो सबै मानव जातिको कन्सेन्ट। ममा पनि अब भयङ्कर हुँ मैले भनेर हुन्छ र बोल्दै नबोल्दा त बोलिस् भनेर यसरी ट्रोल बनाउँछन् भने साँच्चै मैले ती मानवीय त्रुटि गर्न लागेँ भने क्या होला मेरो भन्नु त। त्यस्तो समाजमा हामीहरू छौँ, कति कृतज्ञ समाज छ त यो। बोल्दै नबोलेको कुरा किन बोलिस् भनेर जोस्छ। अहिले पनि यस्ता मान्छेहरू त छन् समाजमा।
हामीले त यो फोरम पायौँ र स्पष्टीकरण दिने मौका पायौँ र अब यिनीहरूले हामीलाई डाँडा कटाउन नसक्ने होइन भने त एउटा मिसकन्सेप्सन, ओहो सुरेन्द्र केसीले महावीर पुनलाई यसो भनेछ भन्ने सन्देश तल जानु भनेको बेकारको कुरा हो नि। महावीर पुनलाई हेर्ने मेरो आफ्नै दृष्टिकोण छ, हर्क साम्पाङलाई हेर्ने आफ्नै दृष्टिकोण छ, तर यिनीहरूलाई लखेट्नुपर्छ भन्नेमा त म क्लियर छु नि। उनीहरू लखेट्न लायकका पात्रहरू होइन, कमी कमजोरी सहितका मानव प्राणीहरू हुन् उनीहरू। यति कुरा हो नि त। उनीहरूले जे गर्दैछन् ठ्याक्कै उनीहरू देवता हुन् त कहाँ म भन्न सक्छु, तर मैले भनेको भनेर जुन उनीहरूले कथित रूपमा उद्धरण गरेका छन्, म उनीहरूलाई राक्षस भन्छु भने जस्तो गरेर उनीहरूले मलाई त्यहाँ चाहिँ प्रस्तुत गर्न खोजे। मैलाई मुख लागिरहेछन् अझ, तँ यसो भन्ने उसो भन्ने, पत्रकारले यसो भन्यो तँ सुन्ने, के गर्नु पर्यो त मैले? सबै पत्रकारलाई प्रतिरक्षा गर्ने काम मेरो हो। त्यसको सन्दर्भ आउनु पर्यो, त्यसको प्रसङ्ग हुनु पर्यो, मेरो मनले भन भनेको हुनु पर्यो। अनि न त तपाईँलाई म प्रतिरक्षा किन गर्दै हुन्छु? तपाईँको प्रश्नको जिम्मेवारी तपाईँको हुन्छ, तपाईँको रिमार्क तपाईँको हुन्छ, मेरो स्टेटमेन्ट मेरो हुन्छ, यति हो कुरा।
खैर डाक्टर साहब, जुन ईश्वर पोखरेलसँग सम्बन्धित अथवा त्यो एमाले फुटकोसँग सम्बन्धित संयोगवश यो पुष्पलाल जयन्ती पनि अब के कम्युनिस्टहरूको चाहिँ चरित्र यस्तै, यो चाहिँ हिजो पुष्पलाललाई जसरी गद्दार भन्दै निकाल्दै यो जे होस् त्यहाँ सिमिलर स्ट्याटसमा जो आउँदै जान्छ त्यसलाई यसै गरेर लात हान्दै अनि आफू सेयर हुँदै जाने कम्युनिस्ट आन्दोलनको प्रवृत्ति यही हो डाक्टर साहब। यसलाई जोडेर हेर्दाखेरि यो अहिले आउँदै जान्छ।
कम्युनिस्ट आन्दोलनको नाममा जे विश्वव्यापी रूपमा देखिएको छ त्यो त यही नै हो। उनीहरूले के गरे भने निषेधको निषेध भन्ने सिद्धान्त छ त्यहाँ कम्युनिस्ट जार्गनभित्र, होइन? तर निषेधबाट जे कुराको सकारात्मकता चाहिँ दर्शनले अपेक्षा गर्छ त्यो अनुसारको आचरण चाहिँ यहाँ भइरहेको छैन। निषेध मात्रै गर्ने, त्यहीँ छोडिदिने र आफ्नो बाटो चाहिँ अगाडि जाने प्रक्रिया चाहिँ विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलनभित्र चाहिँ हुर्क्यो। त्यसको फल उसले भोग्यो पनि। आज कम्युनिस्ट भन्ने त वास्तवमा सत्ता छैन, त्यसको क्रेज पनि छैन। यो हो नि त मुख्य कुरा। यो सन्दर्भमा यी दिनहरूको सन्दर्भ पनि पारेर हामीले विचार विमर्श गर्नुपर्ने विषयवस्तु भनेको चाहिँ किन यो स्थिति छ त, यहाँ हो छलफल गर्नुपर्ने। तर उनीहरू निषेधको निषेध भएको हुनाले आफू मात्रै भेला भएर त्यहाँ गाँड कोराकोर गर्छन्, विप्लव भन्छन्, घनश्याम भन्छन्, जनार्दन भन्छन्, तर त्यहाँ कुनै एक्सपर्टलाई त उनीहरू राख्दैनन् नि त। किनभने एक्सपर्ट गयो भने त उनीहरूको धोती फुस्काइदिने, तिन नानाकै धोती फुस्काइदिने भयो नि त। अनि एक अर्काले उसले अब जनार्दनले भनिहाले सबै बिगार्ने माओवादी हो भनेर।
विप्लवले नि भनिरहेछन् जनार्दनले त मनमोहन बाहेक,
ए जनार्दन होइन, विप्लवले यो सब बिगार, यो माओवादीको सत्य कुरा भन्यो नि त। त्यो त सत्य, माओवादीले मात्रै आफ्नो ठाउँ लिइदिएको भए अथवा तत्कालीन एमाले मात्रै आफ्नो ठाउँ लिइदिएको भए आजको दिन आउँथ्यो त यो देशमा।
जनार्दनले त फेरि यो मनमोहन बाहेक सबै कम्युनिस्ट प्रधानमन्त्रीहरूले असुलीको धन्दा नै चलाए भन्ने खालको अभिव्यक्ति दिएको छ।
अब तपाईँ लेखनाथको फेरि स्ट्याटस तपाईँले पढ्नु भएन क्या र? लेखनाथले चाहिँ के भनेको छ भने जसले सबैभन्दा बढी असुलेको छ उसले नै यो कुरा गर्नु बेकार हो भनेको छ। यो यिनीहरूको बारेमा कुनै रेखा थापाको कुरा गरौँ बरु, यिनीहरूको कुरा गर्नुभन्दा रेखा थापाको कुरा गर्नु कता हो कता माथि छ। कमसेकम राम्री त छिन् रेखा थापा।
होइन, पशुपतितिर जाँदै यसो बरु शिव भोले भन्दै छिन्, साउनको महिना पनि हो, माया गतिमा
अनि त्यो त बिचरा नारी सुलभ एउटा व्रतको एउटा आस्थाले गरेको होला, तर रेखा थापाको सुन्दरतामा विचार विमर्श गर्यो भने रेखा थापामाथि सुरेन्द्र केसीले के भन्दो रहेछ भन्ने एउटा आकर्षण त जनार्दनमाथि कुरा गरेर कसले सुन्छ भन्नु त अब आएर यिनीहरूले नै होइन सबै बिगारेको। माओवादी जनयुद्धबाट प्राप्त भएका उपलब्धिहरूलाई भाँडभैलो गरेको हामीले हो र। जनार्दन पनि कति पावरमा बसेका छन्, एक दिन पनि देश र जनताको लागि एउटा पनि काम गरेका छ भने त्यो काम एउटा स्कुल खोलेका छन्
बरु उति बेला अर्थमन्त्री भएको बेलामा कुनै अमुक वर्गलाई फाइदा पुग्ने गरेर त्यो करको दायरामा ट्विस्ट गर्दै भन्ने खालको।
बरु त्यसो गरेर त मुसाको तार काटे होला बरु, तर चाहिँ न शिक्षामा न स्वास्थ्यमा न चाहिँ रोजगारीमा न औद्योगिकरणमा के गरेका छ र यिनीहरूले? उल्टो चाहिँ भाइ छोरालाई कतार जाने गराए यिनीहरूले। त्यो आहुतिको मलाई त्यो एकदम राम्रो लाग्यो क्या। हिजो मजदुरहरू थिए अरे क्या, रोजगारीमा जाने रोजगारीमा जोडिनेहरू, किनभने ट्रेड युनियन पावर हुन्थ्यो अरे उनीहरूसँग, सङ्गठित हुने अधिकार, अभिव्यक्तिको स्वतन्त्रता, दबाब दिने अधिकार यो हुन्थ्यो अरे। अहिले त बिल्कुल उनीहरू दास भएर गएका छन्। किन बोल्यो कि यस्तो गरिदिइहाल्छ। हामी देखिरहेछौँ त साउदीमा, कुवेतमा कहाँ कहाँ हाम्रा चाहिँ छोरी चेलीहरूलाई बेल्टै बेल्टै हान्नु तपाईँ देख्नुभयो होला नि त।
मलाई त्यो ज्ञान थिएन कि आहुतिको त्यो कुरा सुनेपछि ओहो यो पो रहेछ कुरा भन्ने मलाई लाग्यो। किनभने अब ऊ घरेलु कामदाम म भर्खर कतार पुगेर आएको थिएँ, त्यहाँ एउटै थारूहरूको माघीको कार्यक्रममा मलाई बोलाइएको थियो। 500 जना जति थियो होला त्यहाँ थारूहरू अरूहरू 500 जना एउटै कार्यक्रममा। अर्को एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँ पनि त्यो रापरपा कि कसको कार्यक्रम थियो, त्यहाँ 100 जना थिए त्यहाँ। तर उनीहरूसँग ट्रेड युनियन अधिकार छैन, हुँदैन अरे अहिले। अनि यो के र मलाई अचम्म, मलाई त्यो म यत्रो पढाइ लेखेको भए पनि त्यसलाई कसरी बुझ्ने होला भन्ने कन्सेप्ट मसँग थिएन। आहुतिको त्यो अन्तर्वार्ता सुनेपछि ओहो यो पो रहेछ भन्ने मलाई भयो। किनभने उनले के भन्थे भने हिजो मजदुरहरूसँग पूर्ण अधिकारहरू हुन्थे, आजका मजदुर भनेको चाहिँ दास हुन् भनेका छन् उनले। फेरि सुरेन्द्र केसीले मजदुरलाई अर्को ट्रोल बनाउन फेरि यहाँ त बोल्यो कि पोलो छ। Ahuti is saying like that है। अब के हो छलफल गरौँ न यसमा, के हो त? हामी 21औँ शताब्दीमा नेपाली छोराहरू वैदेशिक रोजगारीमा जो गइरहेछौँ हामी दास हौँ, दासको रूपमा हाम्रो हो त्यहाँ हो। यसरी दासको रूपमा जान बाध्यहरूलाई देशभित्रै व्यवस्थापन गर्नको लागि नवजवान नेता, युवा नेताको हैसियतमा जनार्दनहरू लामो समय पावरमा बसेको नेताको रूपमा जनार्दनहरूले ल्याएको प्याकेज चाहिँ के हो त? त्यो चाहियो नि त हामीलाई। के त्यस्ता काम गरेका छन् त उनीहरूले जसले गर्दा उनीहरू बुढाहरू भएनन्, हामी भयौँ भन्छन्? यसमा छलफल गरौँ न हामी। कम्युनिजमको कुरा गर्दाखेरि, स्थापना दिवसकै कुरा गर्दा, पुष्पलाल जयन्तीकै कुरा गर्दाखेरि कहाँ के चुक्यो त? ल कम्युनिस्ट आन्दोलन चुक्यो कहाँ, बिग्रियो कहाँ त? कि बिग्रेको छैन केही पनि? ठगै हो नि यो सबै। यसमा छलफल गरौँ। आफू आफू भेला भएर गाँड कुरा गरेर पुष्पलाल जयन्ती, के हो पुष्पलाल जयन्ती भनेको?
त्यो एकअर्कामा आरोप छ, पुष्पलालको ब्यानर छ। अब पुष्पलाल स्वयंलाई पनि हिजो कुन अभिगत बनाएका थिए। यो चाहिँ नेपालको मात्र राजनीति यस्तो हो कि विश्व बजारकै यो चाहिँ यस
अनि कम्युनिस्टको हकमा त्यही हो, मरवाइदिने नै, अझ फिजिकल्ली सिद्ध्याइदिने, जस्तो लिन प्याओ गर्ने कुरा छ, देङ स्यापिङलाई नै लगेर माओले छोड देखाएको छ, सांस्कृतिक क्रान्तिको कुरा छ, स्टालिनले गरेका हरकतका कुराहरू छन्। अब उत्तर कोरियामा त किम उल सुङ परिवारभन्दा परतिरले टाउको देखाउने नै कुरा भएन, दिइरहेछौँ नि हामी। चाउचेस्को कुरा कहाँ छ कहाँ छ, पूर्वी युरोपका कम्युनिजमहरू के भए के भए, त्यो बेकारको कुरा हो नि। यो आचरण गर्ने अनि कम्युनिस्ट क्रान्तिको कुरा गर्ने चाहिँ लफाजी होइन। यसमा विचार विमर्श गरौँ न बरु। तर उनीहरू त्यो गर्दैन, राखे जय जयकार गरेर होइन, प्रचण्ड भयो प्रचण्डको जय जयकार, अर्को भयो अर्काको जय जयकार। केपी ओलीको त एउटा टोङ पनि पोलिटिकल हुँदैन, पुरै व्यक्तिवादी, अराजक, हिंस्रक किसिमको क्या, एकदम क्रुद्ध रिसाएर कति रिस उठेको होला बुढालाई, छक्क पर्छु गाँठे म त। यो त यो जातिपातीवाला जुन तलगाली गर्नेवाला छैनन् त्योभन्दा नि खतरनाक के यिनीहरू त। त्यहाँ हेरौँ न हामी हर्क साम्पाङको रिस हेरौँ न, ल हेर्नुहोस्।
अनेक लेखिरहेका हुन्छन्। खैर, यहाँ यो एमाले जे यो निर्णय गर्यो, अबको अध्यक्ष पनि केपी शर्मा ओली नै अहिले नै किटान गर्ने भन्ने कोणबाट काङ्ग्रेसभित्र कोही 7 भाइ कोही 5 भाइ त्यहाँ छटपटाको छटपटाइ छन्, अरू 2-3 भाइ चाहिँ नि म हो म हो भन्दै हिँडेका छन्, कोही भाइ मलाई कार्यकर्ताले देख्न चाहेका भनेका छन्। बुढा नीलकण्ठमा एउटा वज्रठिङ्गे शेरबहादुर देउवा ट्याक्क बसिरहेका छन्। उनले अब यस्तै उस्तै पऱ्यो भनेदेखि आगामी दिनमा एमालेको जस्तै परममित्र केपी शर्मा ओलीको शेरबहादुर देउवा पनि अब यिनीहरू झगडा गरेर बस्ने भए के हुने भयो कसो हुने भयो ल भन्ने कोणबाट जान सक्ने सम्भावना हुन्छ कि हुँदैन होला डाक्टर साहब?
होइन, अब यस्तो हुन्छ, प्रधानमन्त्री भएपछि मात्रै महाधिवेशनको चक्कर चाल्छन् शेरबहादुरले। त्यसपछि उनको पहिलो प्राथमिकता शशाङ्क कोइरालालाई अध्यक्ष बनाउने हुन्छ, स्वास्नीलाई उपाध्यक्ष बनाउँछन्, शशाङ्कलाई प्रधानमन्त्रीतिर उकालेर अथवा आर्जुलाई प्रधानमन्त्रीतिर व्यवस्थापन गरेर पश्चिमतिरको कुनै एउटा एसर्टिभ पात्रलाई महासचिव राखेर काङ्ग्रेस आफ्नै कमान्डमा राखी छोड्ने स्ट्राटेजी हुन्छ शेरबहादुरको। अब शेखरको त तपाईँ देखिहाल्नुभयो होइन, गगन थापाको बोल्ती नै बन्द, यी सबै कराइरहन्छन्। पहाड पल्ट्यो भने म भन्न सक्दिनँ, होइन भने जे कुरा मैले भने काङ्ग्रेसको हकमा त्यही भएर जान्छ।
अनि यी शेखर कोइराला जो 54 जना चाहिँ नि सांसद यता ल्याउन सक्छु कि भन्दै अहिले चेसका गोटी चाले चाहिँ सत्ता पल्टाउन जसरी दौडिरहेका छन्, यिनको चाहिँ यो कस्तो खालको दौडाइ हो डाक्टर साहब?
होइन, त्यो उनको मनको लड्डु हो। उनी दौडिएको हामी देखेछौँ, दौडेका दौडेछन्, तर उनी कहीँ पनि पुगेका छैनन्। किनभने पोलिटिक्स त ग्राउन्ड रियालिटीले सेट गर्ने कुरा हुन्छ नि त। सबैले भनिरहेछन् टाठो नेता देउपा भनेर, मिनेन्द्र रिजालले पनि भने त्यो कुरा होइन।
सबभन्दा बाठो नेता भनिरहेको छ
हामीले देख्दा सबभन्दा लोहाट जस्तो लाग्छ, उनीहरू भन्छन् सबभन्दा बाठो। अब होला, अब हाम्रो त सङ्गत छैन होइन। अब मैले जहाँसम्म चिनेको छु सुधो नेता नै लाग्छ मलाई। अब मैले कति पो चिनेको छु, चारचोटि भेटाएँ होला, त्यतिमा कसभित्र को पो पस्न सक्ने भयो र होइन। तर नेपालीहरूको जुन स्वार्थी मनोवृत्ति हो, व्यक्तिवादी मनोवृत्ति हो, भनिहालेँ नि, मेरो एकजना धादिङतिरको मेयरसँग सत्सङ्ग भयो पछिल्लोचोटि। के छ त मेयर साहब, तपाईँ त लामो काम गर्नुभयो, कस्तो गर्नुभयो भन्दा मैले सङ्गत गरेका 98% नेपाली चाहिँ देश जनताप्रति कमिटेड मैले पाइनँ भनेको छ उनले। यही हो सत्य त। तपाईँ पत्रकारितामा आउनुभयो भने त्यही हो, बौद्धिकमा जानुभयो भने त्यही हो, सेना प्रहरीमा जानुभयो भने पनि त्यही हो। जुन देशको 98% जनसमुदाय चाहिँ डिसअनेस्ट छ, त्यो देशको के हुन्छ भन्नु त? यो काङ्ग्रेस पार्टीमा पनि यही हो, कम्युनिस्ट पार्टीमा पनि यही हो, विद्या भण्डारीको पनि यही हो, कुनै उपाध्यायको पनि यही हो, सारा कुरा चाहिँ होइन। त्यो मधेसवाला अस्ति चाहिँ त्यो घुसपेसको कुरा ल हेर्नु त, तिनजनै ल हेर्नु त, जाति जनजाति कुरा, महिला सैला के के भन्थे नि यिनीहरू। त्यो सञ्जिता श्रेष्ठ भनेको महिला होइन,
रञ्जिता श्रेष्ठ।
रञ्जिता श्रेष्ठ भनेको महिला होइन।
अब अहिले त क्यास चाहियो अरे उहाँलाई, ड्राइभर पठाइदिउँ भनेर घुसकाण्डमा सबभन्दा अगाडि उहाँको आउन थालिसक्यो।
त्यस कारण यो लिङ्गको कुरा होइन, यो सोचाइको कुरा हो, जातिको कुरा होइन, चिन्तनको कुरा हो, भेगको कुरा होइन, संस्कारको कुरा हो होइन। अब तर उनीहरूले के गरे, त्यहाँ अब एउटा थारू छ, एउटा त्यो बिचौलिया तामाङ छ, महिला भइहाल्यो नि, खोइ त अनि यहाँ केही पनि कुराले काम गरिरहेको छैन त। जनजाति चाहिँ यस्तो हुन्छ भन्छ नि, जनजातिको प्रश्न हो र यो। महिला उस्तो हुन्छ भन्छ। अहिले मैले जस्तो अहिले यो टेलिकम्युनिकेसनको एमडी पनि भ्रष्टाचारमा, यी रञ्जिता पनि भ्रष्टाचारमा, अझ कस्तो तुच्छ काम गरिरहेछ उनले। ल हेर्नु त, मन्त्री जस्तो व्यक्ति, पार्टीको अध्यक्ष जस्तो व्यक्ति, भने यो जातिपाती कुरा खोइका सबै नेपाली उस्तै हुन्।
पार्टीको अध्यक्ष, फेरि यो पार्टीको अध्यक्ष भएको मान्छे अनि त्यो बिचौलियाको रोलमा त्यहाँ चाहिँ गएर घुस मिलाउन, सेटिङ मिलाउन लाग्ने, त्यो पनि फेरि आफूले सम्हालिसकेको मन्त्रालय, त्यो मन्त्रालय अन्तर्गत हुने कामहरूमा यो चाहिँ जुन खालको परिस्थिति र अब यहाँ चाहिँ अब क्यास चाहियो, ड्राइभर पठाइदिउँ, जे खालका उनका कुराहरू छन्, यो विषयसँग सम्बन्धित व्यक्तिहरू जसरी पच्दै गइरहेको छ, यी चाहिँ सामान्य यही उनी खान्छन् भन्ने कोणबाट गयो यो। किनभने एउटा मन्त्रीलाई त्यो कारवाही पनि भएन, त्यो भूमि सुधार मन्त्रीलाई, अब अन्य कैयन पनि छन्, यत्तिकै पचाएको जस्तो देखिन्छ लाग्छ यो चाहिँ।
अब त्यसैले त उपेन्द्र यादवहरूले भने यो नस्लीय चिन्तनले काम गर्यो, भूमि सुधार मन्त्रीलाई छोइएन, हाम्रो भूमिपुत्रलाई चाहिँ कारवाही गरियो भन्ने उपेन्द्र यादवहरूको यहाँबाट आयो नि त। जहाँसम्म अघिल्ला हरकतहरूको कुरा छ, यो चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ एउटा यस्तो सबै हरकत गर्ने त्यहाँ एउटा बिचौलियाको जत्था हुन्छ र त्यो संयन्त्रमा पुगिसकेकी हुन् यी रञ्जिता भन्ने चाहिँ। तब घर भाँडेर पनि मन्त्री हुन खोजिरहेको थिइन् नि उनले, कारण यो थियो। किनभने एक तहसम्म चाहिँ जस्तो एउटै मान्छे मात्रै हुन्छ नि त, त्यही मान्छे गभर्नर हुन्छ, त्यही मान्छे योजना आयोगको उपाध्यक्ष हुन्छ, त्यही मान्छे राजदूत हुन्छ। किन हुन्छ त भन्दा एउटै बिचौलियाले त्यो म्यानेजमेन्ट गर्छ, एउटै मात्रै छ। निलाम्बरकै भन्नुहोस् न, विष्णुबहादुर मानन्दरबाट मन्त्री भए, उनको हुने पालो थिएन, पार्टीमा फलस्वरूप विभाजन आयो। अब कसले बना भन्यो, विष्णुबहादुर मानन्दरले कृष्णप्रसाद क्याबिनेटमा मन्त्री बनाइदिए। मन्त्री विष्णुबहादुरबाट मन्त्री भए, त्यसको भोलिपल्ट काङ्ग्रेसमा पसे, अनि राजदूत भएर श्रीलङ्का गए, फर्केर आएर चाहिँ संविधान सभाको सदस्य भए, फेरि एमाले चाहिँ भारतको राजदूत बनाइदियो। ल एउटै मान्छे। यस्तो किन त भन्दा बनाउने जो बिचौलिया हो त्यो एउटै हो, त्यसको हेडक्वार्टर एउटै हुन्छ, जुनसुकै पार्टीबाट हो जोसुकै होस् न, बिचौलिया चाहिँ एउटै हुन्छ। यो रञ्जिताको हरकतले त्यही कुरा देखाउँछ। किन उनी भूमि सुधार मन्त्री भइसकिन होइन त, त्यो बिचौलियासँग उनको सत्सङ्ग भइसक्यो, त्यसका सूत्रहरू उनलाई थाहा भइसके। अब यो लाटो मन्त्री बिचरा उसले अब कैसे करेंगे क्या होंगे भन्यो होला त्यहाँ, ऐसा ऐसा करो बेटा भन्यो होला उनले, छोडिदिउँ क्या फेरि यस्तो भन्यो उस्तो भन्यो भन्लान् क्या बारू
अडियो भेरिफाई भइसक्यो होइन त्यहाँ, त्यो अब उनलाई त कारवाही होला, तर जो अरू मुछिएका छन् उनीहरूलाई चाहिँ कारवाही हुन नपर्ने रहेछ, पचाउन पर्ने रहेछ यो सरकारले, त्यही नै कुरा हो डाक्टर साहब।
होइन।
अब काङ्ग्रेसको चाहिँ त्यहाँ अनि योसँगै जोडिएको चाहिँ अर्को यो कुलिङ पिरियड, त्यो कुलिङ पिरियडमा चाहिँ यतापट्टि यत्रो बबन्डर भयो, त्यहाँ त्यो राख्नै हुँदैन भनेर एमालेका सांसदहरू गएर संशोधन हालिरहेका छन्। के चरित्र हो डाक्टर साहब यस्तो?
होइन, यो त अब शेखर कोइरालाले पहिलोचोटि सत्य कुरा भने, यसमा हाम्रो पनि त्रुटि छ, हामीलाई पनि हेरेर सही गर्नुपर्ने, नहेरिकन सही गऱ्यौँ। र रामहरि खतिवडो त्यो घडीवाला, त्यसको यसको जिम्मेवारी एकदम सही कुरा भने नि त। यसमा चाहिँ बट if नलगाइकन उनले हात उठाइदिएको भएदेखि यस्तो कुरा हुँदै नहुने र उनीहरूले जे चाहेको त्यहाँ गर्ने, अब उनीहरूले चाहेको त गर्छन् नै होला। जस्तो अब यो गिरिबन्धुको कुरा छ होइन, त्यसलाई लिएर भूमि ऐन उनीहरूले चाहिँ खेलिराखेका छन् र फास्ट ट्र्याकबाट चाहिँ त्यो गर्ने भनिरहेछन्। अब फास्ट ट्र्याक भनेको के भने नपढिकन गर भनेको कुरा हो। यो कुलिङमा पनि त्यही भएको छ। बाँकी सबै पब्लिक खपतको लागि हो, योजनाबद्ध केपी ओलीले गराएको हरकत हो, जे गराउनु छ उनले गराइहाल्छन्। यदि यसबाट शिक्षा लिन्छौ भने तिमीहरू सचेत हौ, उठ जाग साथी हो, तिमीहरूबाट गल्ती भइरहेछ। इतिहासमा कसरी उत्तर दिँदा रहेछ हामी पनि हेऱ्यौँला न। चोग्याल त हामीले पनि देखेका छौँ नि, काजी प्लेन टोपी हामीलाई थाहा छैन र। काजी लेन्डु पछि यहाँ चाहिँ चोबारमा आएर बसेका थिए अरे एकचोटि, यी कमैयाहरू एकचोटि दर्शन गर्न गएका थिए होला, गएका थिए अरे, पञ्चायतकालकै कुरा थियो। काजी साहब हामीलाई केही सजेसन छ कि भन्दाखेरि, बाबु सबभन्दा ठुलो कुरा देश रहेछ, देश गुमाएपछि मेरो जस्तो हालत हुन्छ, त्यस कारण देशको लागि चिन्ता गर्नु, अरू कुरा त्यस्तै हो भनेको थिए अहिले। म यिनीहरूलाई के भन्छु भने तिमीहरू गलत गरिरहेछौ साथी, सबै तिमीहरू गलत गरिरहेछौ, तिमीहरूले चाहिँ आफू त्यो ठाउँमा पुग्नको लागि राजतन्त्र हटाएका रहेछौ भन्ने कुरा पनि प्रष्ट भइसक्यो। बाँकी तिमीहरूले केही पनि गरेका छैनौ र कुकर्म मात्रै गरेका छौ। राजाले गिरिबन्धु दिने, राजाले ललिता निवास दिने, राजाले सेरा दरबार राज्यमा ल्याउने, अनि तिमीहरू चाहिँ निजीकरण गर्ने, तिमीहरू चाहिँ पतञ्जलि गर्ने हरामी हो।
अब त्यही विधेयकलाई लिएर लफडा पनि छ। त्यो भूमि मात्र होइन, शिक्षा विधेयक यी अन्य कैयन छन्। विश्वप्रकाशले त यही कुलिङ पिरियडमा नै एमाले त्यो संशोधन फिर्ता लिएन भने सरकारमाथि दरार आउँछ, यी खालका अभिव्यक्ति दिइरहेछन्। त्यो यो जसले यी अभिव्यक्ति दिइरहेका छन् त्यो साँच्चै आउने परिस्थिति भएर दिइरहेछन् कि यिनीहरूको पनि मनको छटपट्टि मात्रै हो डाक्टर?
अनि त्यो त दबाब हो, दबाब बनाएर मन्त्री हुने, किनभने उनको पनि त 5 वर्ष जान आँटिसक्यो, के लिएर जाने त दोस्रो निर्वाचनमा झापामा, त्यसको छटपटाट हो र शेखर कोइराला समूह भएको हुनाले त्यो समूहगत कुरा पनि होला होइन। तर मुख्य कुरा यो चाहिँ हाम्रो चासोको विषय हुँदैन। रात दिन यो सत्ता समीकरण हेरफेर सकारात्मक हुँदैन, यसले व्यवस्थामाथि पनि प्रश्न उठ्छ। तर उनीहरू चाहिँ यसको दोष चाहिँ दुर्गा प्रसाईको टाउकामा हालिदिन्छन्। हो, यही कुरामा मेरो भिन्न मत हो नि त। तिमीहरूको यो हरकतले गर्दाखेरि तिमीहरूको लोकतन्त्र बदनाम भएको भनिदिने तर्क चाहिँ यो थियो, त्यति मात्रै हो। यो उनको छटपटाट हो, यो कुनै राजनीतिक र सैद्धान्तिक कुरा हो भन्ने मलाई अहिले पनि लाग्दैन।
त्यसो भए त्यो भूमि विधेयक जे त्यहाँ प्रश्न काङ्ग्रेसले खडा गरिरहेछ, आपत्ति जनाउँछ, के गर्छ, त्यो सर्लक्कै पास हुन्छ र एकचोटिलाई भनेर उनीहरूले जे चाहेका छ त्यो गराउँछन्। अनि शिक्षा विधेयक पनि अड्किराखेको छ नि डाक्टर साहब। ती
होइन, उनीहरूलाई चाहेको जति पास हुन्छ, उनीहरूले नचाहेको शिक्षा विधेयक अड्क्यो, फलानु भयो भन्यो, नचाहेको अड्काएर के गर्ने, माओवादीले मानेन, उपेन्द्र यादवले मानेन, काङ्ग्रेसले दुःख दियो भन्ने, जो गर्नुपर्ने छ फास्ट ट्र्याकबाट गर्ने, कुलिङ पिरियड त्यही क्रममा अब कसरी त्यो एक्सपोज भयो, किन भयो, त्यो चाहिँ मैले बुझिनँ। अन्यथा उनीहरूले यो तर्काले गर्ने, किन राज्यको जुन वर्गीय स्वरूप र चरित्र त्यो पनि यस्तै हुन्छ, आफ्नो अनुकूल अगाडि बढाउने, प्रतिकूललाई चाहिँ लन्ठ्याएर राखिदिने। कोही त सयौँ वर्षसम्म नि, वर्षौँ महिनौसम्म पनि पास हुँदैन नि त, कोही त कोही रातोरात पास हुन्छ। नागरिकता विधेयक जस्तो कुन चाहिँ एउटा लुते प्रधानमन्त्रीलाई भारत जानुपर्ने थियो, नागरिकता
प्रचण्डलाई
विधेयक पारित करके आओ बेटा भनेछ क्या र विद्याको नाम केरमेट गरेर रामचन्द्र भनेर ठोकेर पनि पठाइदियो। त्यो मिल्ने कुरा हो त? एउटाले त त्यो कुरा अदालतमा हालिदिएको भए हुन्थ्यो, हालिदियो त कसैले? अब अहिले न्यायाधीशहरू यहाँ न्याय भयो र यहाँ अन्याय भयो इत्यादि भनेर हिँड्छन्। तिनै न्यायाधीश होइनन्, बालुवाटार सरकारको होइन व्यक्तिको हो भनेर, बालुवाटार व्यक्तिको हो।
न्यायाधीशहरू त उहाँ फैसला दिने बेलामा त्यही 52 भाइकैमा दिने बेलामा बहुमत र अल्पमतमा फैसला दिन थालिसके।
अनि त्यस्तो कुरा पनि बहुमत अल्पमतमा हुन्छ। अझ छलफल गरेर के हो भनेर एउटा चाहिँ भर्डिक्ट दिनु पर्दैन। सर्वोच्च अदालत भनेको अपिल अदालत हो नि, त्यो त नजिर, त्यसले सम्पूर्ण संविधानभन्दा नि माथि भनिएको छ त्यसलाई, र संविधानमा अस्पष्ट भएका कुराको आधिकारिक व्याख्या त सर्वोच्च हो भनेको छ, त्यस्तै व्याख्या गर्दै हिँड्ने हो। अब त के गर्ने? अब केपी ओलीले नि भन्छन् पार्टीको क्याडर्स न्यायाधीश बनाउने पद्धति छ, बनाउने त उनीहरू नै हुने, हामीले बनाएको हो र। जति पनि न्यायाधीशहरू छन् त्यहाँ कोही पनि न्यायाधीश छ त त्यहाँ? सबै त कार्यकर्ता छन् त्यहाँ।
न्याय परिषदमा त्यही छ, अदालतमा त्यही छ, सर्वत्र त्यही छ, फैसला त्यही अनुसारको हुन्छ र कहिले पनि फैसला आउँदैन। 1.5 लाख मुद्दा त अहिले पनि विचाराधीन छन्, 40,000 त सर्वोच्चैमा छन्। अनि न्यायका उपभोक्ताले कहिले न्याय पाउने त? 61 वर्ष भइसक्यो द्वारिका होटलको, मैले मात्रै 20वटा अन्तर्वार्तामा भने होला, कहिले फैसला हुन्छ श्रीमान? त्यो आफूलाई चाहिएको त अहिले गरिहाल्छन् फेरि। अब यही संवैधानिक निकाय होला, 4 वर्ष लन्ट्याएर राख्ने हो। 4 वर्ष अगाडि फैसला भएको भएदेखि यो गैर कानुन हो भनिदिएको भए पनि अहिले अर्को प्रक्रियाले पूर्णता पाउने बेला भइसक्थ्यो, कथाको अन्त्य हुन्थ्यो नि त। लन्ठ्याएको छ, लन्ठ्याएको, त्यो त ब्ल्याकमेलिङको लागि हो भन्ने कुरा जम्मैलाई थाहा छ नि। त्यो भन्यो भने मानहानि भइहाल्छ, त्यतातिर नलागौँ। अब बोल्दै नबोलेकोमा त बोल्यो भन्छ भनेदेखि बोल्यो भने त के होला, फेरि बोल्दैन होला। त्यस कारण शान्तितिर लागौँ।
यो अदालती प्रक्रियामा पनि यो खालको परिस्थिति, राजनीति त बिग्रियो बिग्रियो, अब बिस्तारै बिस्तारै यो अदालत पनि बिग्रिँदै गइसके पछाडि न्यायिक प्रक्रियामा यो बहुमत अल्पमतका कुराहरू भनौँ अथवा ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह भन्ने जुन कानुनी मान्यता छ त्यसलाई चाहिँ नि त्यो अहिलेको यो घटनाक्रमहरूसँग जोडेर हेरेको परिस्थिति हेरौँ र सरकारले चाहिँ जसलाई कारवाही गर्नुपर्ने ती कारवाही नगरेर जसरी अब अवस्था सिर्जना गरिरहेको छ र संसद चलाउने मामिलामा पनि पहिला पहिला चाहिँ कसैले विरोध गर्यो भने पनि त्यसको विरोधीको आवाज सुनेर निर्णय गर्ने, अब अहिले त बोल्दै गर म चलाउँदै गर्छु भन्ने जे छ। यो यसरी जबरजस्त रूपमा ड्राइभ गर्दै लाँदा यो समाजलाई चाहिँ कुन दिशातर्फ ड्राइभ गराउँदैछन् डाक्टर साहब?
होइन, समाजमा त अराजकता आयो नि, प्रधानमन्त्रीलाई गाली गर्न थाले, तँलाई कालो मोसो लाउँछु, जुत्ताको माला लाउँछु, फलानु भन्न थाले नि त। त्यो दण्डहीनताले पैदा गरेको विषम परिस्थिति हो नि त। त्यसकारण नेतृत्वले नै एउटा आदर्श, एउटा मानक छोड्नु पर्यो क्या, त्यसपछि मात्रै समाज स्वतः अनुशासित हुन्छ। जस्तो हिजो नेहरूजी नेहरूजी भन्थे नि, कत्रो इज्जत थियो नेपालमा पनि नेहरूको, गान्धीजी गान्धीजी। अहिले पनि मान्छे गान्धी टोपी लाएर आउँछन्, लाएर हिँड्छन्, नेहरू कोट लगाएर हिँड्छन्, हिँड्दैनन्। अब किनभने उनीहरूको चाहिँ एउटा आदर्श स्थापित थियो। ठुल्ठुला व्यक्तिहरूकै वरिपरि संसारको चाहिँ समाजको चाहिँ परिघटना चाहिँ निर्देशित हुन्छ होइन। नेल्सन मण्डेला भनेपछि सिङ्गो साउथ अफ्रिकामा कत्रो इज्जत छ, अब्राहम लिङ्कन भनेपछि सिङ्गो चाहिँ अमेरिकामा कत्रो इज्जत छ। त्यस्तो कुरा हो नि त। हाम्रो यहाँ पनि बिपीभन्दा अर्को मान्छेको नाम लिइरहेका छैनौँ नि त हामी, कारण यो हो नि त। अब त्यसपछि चाहिँ बिपीको ठाउँमा देउपा आए, फलानु आए, त्यसपछि चाहिँ मान्छेले एउटा मानक आदर्श फेला पार्न सकेन। यो छटपटाट मानक आदर्शको खोजी पनि हो नि त। यो ठिक प्रकारले अभ्यास गरिएन भनेदेखि त्यसकारण समाज अहिले पनि सङ्क्रमणमा भइदियो नि, कारण यो हो नि त। किनभने अब कुन बाटो जाउँ त हामी, कसलाई आदर्श मानौँ त भन्ने कुरामा स्पष्ट कार्यदिशा हामीले पाएनौँ, किनभने त्यो खालको नेतृत्व हामीलाई भएन, नेतृत्व वाञ्छित भएन, परिघटना ठिकसँग अगाडि बढेनन् भने भइपरि आउने र घोप्टिने दुष्प्रवृत्ति भनेका चाहिँ तिनीहरू हुन्छन्।
चाहिँ अहिले हामीले भोगिराख्नुपर्ने
यस त्यसैले सङ्घर्ष केही छ, कहीँ गइरहेछौँ न, कहीँ गइरहेछौँ त हामी? खोइ हाम्रो लोकतन्त्र के परिपाटी, विश्वविद्यालय सिस्टम के हो, स्वास्थ्य सिस्टम के हो? कोही आज मैले कता कता गोवाको भनेको अरे एउटा मन्त्रीले एउटा हस्पिटल निरीक्षण गर्न गइरहेको छ र एउटा डाक्टरलाई चाहिँ त्यहाँ हकारिराखेको थियो। डाक्टरले चाहिँ उसले पेसेन्टसँग गलत व्यवहार गरेछ क्यारे, त्यसको भाव हेर्दाखेरि त्यस्तो हुन्थ्यो। त डाक्टर होस् कहाँ त्यो कहाँ छ त्यो बोला सियोलाई भनेर भन्यो। अनि त्यो आइपुग्यो, मास्क लगाएको रहेछ, मास्क खोल भन्यो उसले, होइन, मास्क खोल्यो, फेरि उसले फेरि माथि नै लगायो। त्यो डाक्टरले इथिक्स चाहिँ छोडेन, किनभने म मास्क लाउँछु तेरो इज्जतको लागि एकचोटि खोलेँ भन्यो, यसो खोले जस्तो गरिदियो, फेरि माथि लग्यो, म आफ्नो इथिक्सबाट चाहिँ चटपटाउन्न भन्यो त्यो डाक्टरले। त्यसपछि मुख लाग्न खोज्यो, you are not authorize to speak when I am speaking भन्यो क्या त्यो मिनिस्टरले, र तँलाई म यहीँबाट निकालिदिन्छु भन्थ्यो। अब डाक्टर भए मलाई लाग्छ त्यसले जघन्य केही अपराध त्यहाँ गरेको हुनुपर्छ क्या, नभए डाक्टरलाई त्यसो भन्न सक्दैन मन्त्रीले। त मुख्य कुरा के भने अनुशासनमा त जम्मैले बस्नु पऱ्यो नि त,
त्यही अनुशासन विधि सबैको खोजी होला। भारततिर स्वास्थ्यको कारणले राजीनामा पनि दिँदा रहेछन्, राजीनामा पनि हुँदो रहेछ। यहाँनिर चाहिँ स्वास्थ्य भने त्यस्तै हो, पद चाहिँ आर्यघाट नपुगुन्जेलसम्म भन्ने खालको मानक।
होइन? त्यो त अब के हो थाहा छैन नि त, अन्तर्य थाहा छैन नि त। राजनीतिमा जे भनिन्छ त्यो त गरिँदैन भन्ने व्याख्या पहिले मैले गरिसकेँ। त्यहाँ उनीहरूको के अन्तर्विरोध त्यहाँ भइरहेछ होइन। स्वास्थ्य भन्ने कुरा अर्कै हो, यो साउथ एसियामा त्यो नैतिकता त हामी अपेक्षै नगरौँ होइन, बेकार कुरा हो त्यो चाहिँ। तर हाम्रो यहाँ चाहिँ स्वास्थ्यलाई पनि बेचेर खाने, जस्तो शैला चाहिँ डिप्रेसनमा गइन्, उपचार गर्नुपर्ने भयो, त्यसो भने राजदूत भनेर भारत पठाइदिए।
शैलजाको त त्यहाँ एउटा लेख पनि के आएको थियो हिजो कै मितिमा, त्यहाँ खुमबहादुर र गोविन्दराज जोशीलाई गिरिजा प्रसादले मार्न चाहन्थे, शैलजालाई स्लो पोइजन खुवाइदिए किनभने सुजाता अगाडि बढाउनु पर्ने थियो। यी खालका त्यो भावना त्यो लेखमा उल्लेख थियो। अब खै त्यो लेखले के लेख्नु गर्ने,
अब त्यो चाहिँ दैव जानुहोस्, यहाँ जसलाई पनि मारे भन्छन्, मदन भण्डारीले मारे भन्छन्, यस्ता कुराबाट त काहीँ पनि पुगिँदैन। मुख्य कुरा के भने शैलजालाई डिप्रेसन थियो, गिरिजाको असहयोग थियो, उनी चाहिँ सुजातालाई अगाडि बढाउन चाहन्थे, यो नाङ्गो सत्य छ। तर अहिले कहाँ छिन् त चाहिँ शैलजा के अरे यी सुजाता आफै पनि, यो बेकारको कुरा हो। उनीहरूले केही समयको लागि त्यस्तो रहर गर्न सक्छन्, त्यसले चाहिँ कसैलाई पनि ठाउँमा पुग्न दिँदैन। दुःखको कुरा के भने हामी कहाँ सङ्क्रमण चाहिँ यो कारणले गर्दाखेरि हामी कहाँ बढेको बढै भयो। यसको पीडा चाहिँ नेपालको राजनीतिलाई, राजनीतिक दलहरूलाई, अब इभन विद्या भण्डारीको हरकतले गर्दा अब अहिले हेर्नु त सिङ्गो पङ्क्ति सबभन्दा कोपित त ईश्वर पोखरेल हुन पुग्यो। उनलाई न विद्यालय प्रयोग गरेर चाहिँ ईश्वरले डाँडा कटाइदिएको हो कि, किनभने एउटा छाया देख्थे नि त केपीले, उनको सबैभन्दा ठुलो प्रहार चाहिँ प्रयोग गरे जस्तो गरेर नजिक ल्याए जस्तो गरेर टाढा पारिआएका थिए नि त ओलीले ईश्वर पोखरेललाई। उनी आफै बैगुनी छन्, त्यो अर्कै कुरा हो, तर एउटा पोटेन्सियल लिडर हो नि त ईश्वर पोखरेल भनेको त। अब तिनलाई पनि सिद्ध्याइदिए, विद्या भण्डारीले यति मात्रै गरिन्।
अब अरू पनि सिद्धिने भए।
अरू त बिचरा कमैयाहरू कहाँ पुग्छन्, तिनको के अर्थ हुन्छ र? त्यस्तै हो, जय जयकार गर्छन्। ए लाज घिन गुमाएपछि के फरक पर्छ र?
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।